देउराली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्‍यो मायाले, छल गर्‍यो मायाले हो, छल गर्‍यो मायाले, छल गर्‍यो मायाले। नमुछे आमा दहीमा टीका नछ रे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर।
नमस्कार, हेर्दै हुनुहुन्छ टुकीनेपाल.कम, म छु कर्मा साथमा र आज पनि हामी दोस्रो दिन रहेको छ हाम्रो सिन्धुपाल्चोकमा। सिन्धुपाल्चोकमा हामी केही नयाँ कुराहरू खोज्ने क्रममा हामीले भेटेका छौँ अनुषा ज्योतिजीलाई। उहाँको गलाको कुराकानी गर्ने हो भने एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँ पनि अहिले हेर्न सक्नुहुन्छ स्याड भर्जनमा। र उहाँको कुराकानी गर्ने हो भने मेलम्ची एफएममा पनि उहाँले विभिन्न दिनहरूमा गीत गाउने तथा प्रोग्राम चलाउने गरिसक्नु भएको छ। उहाँको कला निकै नै मिठो छ। उहाँको स्वरको कुराकानी गर्ने हो भने एकदमै फरक स्वर छ उहाँको। उहाँसँग हामी केही रमाइलो कुराकानी गर्न खोजिरहेका छौँ। आउनुहोस्, उहाँको बारेमा केही जानकारी। मेलम्ची एफएममा दोहोरी खेल्ने तथा प्रोग्राम पनि चलाउनुहुन्थ्यो, अहिले चाहिँ हाल चाहिँ के गर्दै हुनुहुन्छ?
अहिले बिहे भयो, यत्तिकै बसिरहेको छु।
छोराछोरी छन् कि छैन?
एउटा छोरा जन्मिछ।
कति महिना, कति वर्ष, के कति सालको हुनुभयो?
अहिले 6 महिनाको भयो।
6 महिनाको भनेपछि तपाईँ चाहिँ कति वर्ष हुनुभयो?
म 21 वर्ष भएँ।
21 वर्षमा मम्मी बन्नुभयो है?
हजुर।
यति मिठो स्वर छ तपाईँको, एक्लै गाएर बस्नुहुन्छ होइन?
हजुर।
कस्तो लाग्छ एक्लै बसेर गुनगुनाउन ठिक लाग्छ कि सबैको समक्ष आएर गीत गाउन पाए हुन्थ्यो जस्तो लाग्दैन कहिले?
लाग्न त सबैको सामु गाउनलाई, अलि सबैको माझ चिनिनलाई रमाइलो लाग्थ्यो नि, अब अवसर पाइँदैन, त्यसपछि केही गर्न सकिँदैन, गाउँमा जन्मेको मान्छे, अवसर छैन, त्यसैले यतिकै गाउँतिरै गुनगुनाउने।
अघि हामीले गीत सुनेको थियौँ तपाईँको, एकदम मिठो स्वर छ तपाईँको। अलिअलि गीत गाइदिनुहुन्छ? सम्पूर्ण साथीहरूले तपाईँलाई हेरिराख्नु भएको छ।
हजुर।
कुन चाहिँ गीत गाइदिनुहुन्छ?
म प्रिय तिम्रो मुहारमा।
प्रिय तिम्रो मुहारमा?
हजुर।
ल, हामी सुन्छौँ है त।
हस्। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिल्यै देखिन, रुझेका परेलाहरू मैले कहिल्यै ओ भानो देखिन। प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिल्यै देखिन। नझार आँसु यहाँ, आँसुको मोल कहाँ छ र, नझार आँसु यहाँ, आँसुको मोल कहाँ छ र। कसैलाई नसुनाऊ बह, सुनिदिने को छ र, कसैलाई नसुनाऊ बह, सुनिदिने को छ र, सुनिदिने दिने को छ र, प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिल्यै देखिन, रुझेका परेलाहरू मैले कहिल्यै ओ भानो देखिन। आ प्रिय तिम्रो मुहारमा हाँसो मैले कहिल्यै देखिन। Thank you.
यति मिठो स्वर छ तपाईँको, सिक्नु भएको छ कि छैन?
छैन।
आजसम्म सिक्नु भएको छैन?
छैन।
गीत गाउने जाँगर चाहिँ कहाँबाट आउँछ? यति मिठो स्वर छ तपाईँको, सिक्दै नसिकिकन अब त सिक्यो भने त केही राम्रो हुन्छ कि भन्ने तपाईँलाई मनमा लाग्छ कि लाग्दैन?
लाग्छ नि, सिक्ने रहर पनि छ, अवसर मात्रै नपाएर हो, नत्र म्युजिक क्षेत्रमा केही गर्ने चाहिँ ठुलो सपना थियो बच्चैदेखि नै।
अब त बिहे गर्नुभएको छ, अब यहाँ हाम्रो धेरै दर्शकबिनहरूले हेरिरहनु भएको छ तपाईँलाई होइन?
हजुर।
कसैले अब तपाईँलाई म्युजिक अफर गर्नुभयो भने के गर्नुहुन्छ? काठमाडौँ आउनुहुन्छ तपाईँ?
आउँछु नि, यही अवसर नपाएर त यसरी बसिरहेको छु, केही अवसर पाइयो भने त अवश्य आइहाल्छु नि।
छोरालाई बोकेरै आउनुहुन्छ?
बोकेरै आउँछु।
अर्को एउटा गीत सुनाइदिनुहोस् न, अर्को अरू कुनै खालको गीतहरू गाउनुहुन्छ भने अर्को एउटा गीत पनि सुनौँ।
म शिव परियार दाईको गाउँछु एउटा। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न, जेसुकै गर तिमीले तर सक्दिन तिमीलाई नराम्रो भन्न। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न, बरु रातैभरि सिरानी रुझौला, मेरो भाग्य यस्तै भनी मन बुझाउला। बरु रातैभरि सिरानी रुझौला, मेरो भाग्य यस्तै भनी मन बुझाउला। देख्न पाए पुग्छ केही चाहिँदैन, देख्न पाए पुग्छ केही चाहिँदैन, चाहेर पो के भो चाहेको पाइँदैन। म चाहन्न तिम्रो बाटोमा काँडा बन्न। Thank you.
यति मिठो स्वर छ। श्रीमान के गर्नुहुन्छ हजुरको?
सशस्त्र हुनुहुन्छ।
प्रहरी हुनुहुन्छ?
हजुर।
है?
हजुर।
कहिलेकाहीँ लागेन आफूलाई पनि यसो प्रहरीहरू बनाउँ, यसो आर्मीतिर जाउँ, कहिल्यै लागेन?
यस्तो मेरो सोखै छैन, यही म्युजिक क्षेत्रमा केही गरौँ अनि आफ्नो नाम अलि सबैको सामु चिनाउँ, यति नै हो। जे होस् म्युजिक क्षेत्रमा केही गर्ने चाहिँ ठुलो सपना छ, अझै पनि सपना मरेको छैन भनौँ न, सकिएको छैन। यति बिहे भयो, बच्चा जन्मियो, तैपनि केही गर्ने चाहिँ सोच छ, अझै अवसर पाए।
जस्तो घरबाट अब त माइत हुनुहुन्छ होइन?
हजुर।
माइतमा त हुनुहुन्न तपाईँ। घरमा कतिको सपोर्ट छ गीत सित गाउँदाखेरि? कसैले केही भन्नुहुन्न, राम्रो गीत गाउँछ बुहारीले या त हजुरको श्रीमानले नै भनौँ होइन, के भन्नुहुन्छ?
हजुर।
गीत सित निकालौँ या त गीतहरूको लागि अलिकति केही गर, राम्रो स्वर छ, कसैले केही सपोर्ट छ कि छैन तपाईँलाई?
यस्तोमा त खासै सपोर्ट छैन। अब म आफैले केही गर्यो भने चाहिँ पहिला आफैले केही गर्नु पर्यो नि, यस्तो गरिदिरहेछ है भनेर सपोर्ट गर्नुहुन्छ होला। अनि अब यस्तो गर भनेर चाहिँ सपोर्ट गर्नुहुन्न, छैन।
कसैलाई भन्नु भएको छैन तपाईँले गीत गाउँछु भनेर?
त्यस्तो मम्मी बुवाहरू सबैलाई थाहा छ, अब यही गाउँमा हो, गाउँछे भनेर त थाहा छ, तर खासै सपोर्ट छैन।
खासै छैन है?
छैन।
अब अन्तिममा सबैजना साथीहरूले हेर्नु भएको छ, सबैजना साथीको लागि तपाईँको स्वर यति मिठो छ, अब देश विदेशी सबैले तपाईँलाई भेट्न चाहन सक्नुहुन्छ होला जहाँसम्म मलाई लाग्छ। उहाँहरूको लागि अन्तिम एउटा गीत हजुरले अलिकति नरुनी खालको, स्याड मात्रै हो।
मलाई यस्तै गीतहरू आउँछ। लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है, मेरो आँखाको बाटो गरेर, मेरो आँखाको बाटो गरेर, मेरो मन मन्दिरमा घर जम्बसाउनु है, लौ है माया सुटुक्कै आउनु है। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। हर बिहानीमा हर साँझमा, हर बिहानीमा हर साँझमा तिम्रो याद आउँछ किन होला यसरी, लौ है माया सुटुक्कै आउनु है, लौ है माया सुटुक्कै आउनु है। Thank you.
गाह्रो भयो अलिकति?
अलिकति राम्रो गाउन सकिनँ।
तपाईँलाई यदि अब कसैले भेट्न चाहे भने होइन, अब मिडियाकर्मीहरू धेरैजना हुनुहुन्छ, फेसबुक या त तपाईँलाई कन्ट्याक्ट नम्बर केहीबाट तपाईँलाई भेट्न खोज्नुभयो भनौँ, या त गायकहरू यति धेरै हुनुहुन्छ होइन, धेरैजनालाई भाइरल बनाइराख्नु भएको छ, तपाईँलाई यदि भेट्न चाहनुभयो भने चाहिँ केमा कन्ट्याक्ट गर्न सकिन्छ?
जनक गिरी पनि छ, त्यसपछि जनक अनुषा पनि छ।